आज लक्ष्मी पूजा, सबैमा सुख शान्ति समृद्धिको मंगलमय शुभकामना। हाम्रो जीवनमा पनि प्रकाश आओस्, उज्यालो छाओस्, आफूले चाहेको कुरा पूर्ण होस्। धेरै धेरै शुभभाव। हामी हरेक साल तिहार मनाउँछौँ, लक्ष्मी पूजा गर्छौँ। तर यो लक्ष्मी पूजा यो गर्दा के नगर्दा के, गरेर के फाइदा भयो के भएन, त्यतातिर हामी लेखाजोखा गर्दैनौँ। वास्तवमा अलिकति फर्किनै पर्छ। मैले गरेको पूजा मिल्यो कि मिलेन हेर्नुपर्छ थोरै। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो वैज्ञानिक विधि हो। यो संस्कृति धान्नलाई मात्रै होइन, परम्परा धान्नलाई मात्रै बनेको विधि होइन। यो विधिभित्र रहस्य लुकेको छ। हामीले सम्पत्तिलाई लक्ष्मीको रूपमा लिएका छौँ। यसमा सम्पत्तिको पूजा हुन्छ। सम्पत्तिलाई हामीले लक्ष्मी यानि कि भगवानको रूपमा लियौँ। अब सम्पत्तिलाई हामी कति सम्मान गर्छौँ। लक्ष्मीको दुरुपयोग त गर्नु भएन नि। हामीले व्यवहारमा पूजालाई ल्याएँ कि ल्याएनौँ सबभन्दा महत्त्वपूर्ण हो। ज्ञान व्यवहारमा आउनुपर्छ, पूजा व्यवहारमा आउनुपर्छ। एकैछिन लक्ष्मीको पूजा गरेर मेरो कर्तव्य पुरा भयो भन्ने होइन। यो त सिकेको मात्रै हो, वर्षदिनभरि प्रयोग गर्नुपर्छ। हामीले सम्पत्तिलाई लक्ष्मीको रूपमा ल्याउँ, सम्पत्तिको पूजा हुन्छ। किनभने सबैभन्दा शक्तिशाली नै सम्पत्ति छ। पैसा नभई केही हुँदैन। जे गर्नु पर्यो नि पैसा चाहिन्छ। यो जगतमा सबैभन्दा महत्त्वपूर्ण केही छ भने पैसा नै छ, त्यही देखिन्छ। साधु सन्तदेखि राजा रङ्कसम्म सबैलाई पैसै चाहिएको छ। सबै पैसैको पछाडि भाग्या छ। सारा दुनियाँ जगत पैसाको पछाडि भाग्या छ। सबैभन्दा शक्तिशाली केही छ भने त्यो सम्पत्ति छ। र हाम्रा पूर्वजले त्यही सम्पत्तिलाई भगवान माने, त्यसैलाई पूजा गर्न सिकाए। र जसको हामी पूजा गर्छौँ, जसको बार बार याद गर्छौँ, त्यही प्राप्त गर्छौँ। मनोविज्ञानले यही भन्छ। मनोविज्ञान भन्छ, तिमी जसको बार बार याद गर्छौ, जसलाई सम्झिरहन्छौ, आफ्नो मानस पटलमा जसको चित्र बनाइरहन्छौ, त्यही चित्र साकार हुन्छ, त्यही प्राप्त हुन्छ। त्यसकारण लक्ष्मीको याद गर्नु कुनै एउटा आकृति मात्रै होइन। लक्ष्मी वैभव हो, लक्ष्मी सम्पन्नता हो। आफ्नो सम्पन्नताको याद गर्ने, म सम्पन्न छु अनुभव गर्ने। त्यसै गरी हामी महिलालाई पनि लक्ष्मीको रूपमा लिन्छौँ। छोरीलाई हामी लक्ष्मी सरह पूजा गर्छौँ। श्रीमतीलाई गृह लक्ष्मी भन्छौँ, घरकी लक्ष्मी। जुन व्यक्तिले महिलाको सम्मान गर्छ, जुन घरमा आमाको, श्रीमतीको, छोरीको सम्मान गरिन्छ, इज्जत गरिन्छ, जुन घरमा महिलाको सम्मान हुन्छ, महिलालाई साँच्चै नै लक्ष्मी भन्ने मात्रै होइन, त्यो व्यवहारमा उतारिन्छ। जसरी हामी लक्ष्मीको पूजा गर्छौँ, लक्ष्मीलाई आराधना सम्मान गर्छौँ, त्यसै गरी यदि गृहलक्ष्मी हो भनेदेखि गृहलक्ष्मीको दर्जा हामीले दिनु पर्यो कि परेन? लक्ष्मी सरह जसको घरमा महिलाको पूजा हुन्छ अथवा पूजाको अर्थ सम्मान गरिन्छ, त्यो घरमा समृद्धि अवश्यम्भावी छ। समृद्धि त्यहीँ आउँछ। जुन घरमा महिलाको अपमान हुन्छ, गाली गलौज गरिन्छ, तल्लो स्तरमा उत्रिएर व्यवहार गरिन्छ, अपमान गरिन्छ, त्यहाँ समृद्धिको ढोका बन्द हुन्छ। आज धेरै मुलुकहरू समृद्ध छन्। त्यो समृद्धिको पछाडि हेऱ्यौँ भने महिलाप्रति गरिएको व्यवहार महत्त्वपूर्ण देखिन्छ। जहाँ महिलालाई समानताको रूपमा लियो त्यहाँ उन्नति भएको देखिन्छ। महिला पुरुष दुवैको बल, दुवैको शक्तिले काम गर्यो, छिटो प्रगति भयो। जहाँ महिलाको अपमान गरिन्छ त्यहाँ त प्रगति रोकियो। हेरौँ व्यवहारमा जहाँ देखिन्छ प्रष्टै छ नि त, देखिएकै छ। जहाँ जहाँ महिलाको अपमान गरियो त्यहाँ त्यहाँ दुर्गति सुरु भएकै छ। हाम्रा पूर्वजले महिलालाई लक्ष्मीको रूपमा लिए र हामीलाई त्यही व्यवहारमा ल्याउन भने, तर हामीले व्यवहारमा लिएर आएनौँ। भन्ने बेलामा गृहलक्ष्मी भन्यौँ, महिलालाई लक्ष्मीको रूपमा खुसी भएको बेलामा मात्रै भन्ने गऱ्यौँ, व्यवहारमा चाहिँ छैन। त्यसै गरी सम्पत्तिलाई पनि पूजा गऱ्यौँ, लक्ष्मीको रूपमा ल्यायौँ, तर व्यवहारमा छैन। व्यवहारमा सम्पत्तिको दुरुपयोग भइरहेको छ। लक्ष्मीको दुरुपयोग गर्न कहाँ पाइन्छ र? सदुपयोग गर्नु पर्यो नि। जसले सम्पत्ति, मैले कमाएको सम्पत्ति खर्च गर्दाखेरि मेरो र जगतको हित हुनु पर्यो। हामी त आफ्नै अहितमा सम्पत्ति खर्च गरेका हुन्छौँ। लक्ष्मी हो नि सम्पत्ति, त्यो सम्पत्तिको दुरुपयोग गरौँ त मादक पदार्थमा खर्च गरेको छ, जसले शरीर ध्वस्त बनाउँछ। धुम्रपानमा खर्च गरेको छ, शरीर नष्ट बनाउँछ, दुरुपयोग हो। हामी लक्ष्मी पूजा भन्छौँ अनि जुवातास खेल्न जान्छौँ। जुवातासमा सम्पत्ति लगाउनु त्यो सम्पत्तिको सम्मान हो त, त्यो अपमान होइन। लक्ष्मी भन्ने अनि लगेर जुवामा हाल्ने भन्ने बेलामा लक्ष्मी है, सम्पत्तिको पूजा गर्ने। घरमा सबै हामी भयभरको सम्पत्ति राखेर पैसाहरू जे जस्तो छ राखेर पूजा गर्छौँ। पूजा गरेको छ अनि आफूले पूजा गरेकोलाई लगेर जुवाको खालमा लगेर राखेको छ। व्यवहारमा आएन। व्यवहारमा लक्ष्मी पूजा आएन, व्यवहारमा आउनुपर्छ। अर्को लक्ष्मी सफाईको प्रतीक, सुन्दरताको प्रतीक। जहाँ सुन्दरता छ त्यहीँ लक्ष्मी छ, जहाँ उज्यालो छ त्यहाँ लक्ष्मी छ। एक दिन लक्ष्मी पूजाको दिन मात्रै घर सफाई गरेर हुन्छ र? व्यवहारमा आउनु भनेको के हो? सधैँ अभ्यासमा आउनु। जहाँ सफाई हुन्छ सम्पत्ति त्यहीँ आकर्षित हुन्छ। याद गरौँ, जुन जुन देशहरू समृद्ध छन्, सम्पन्न छन्, त्यहाँ अरू केही पनि छैन, मात्रै सफाई छ, सुन्दरता छ। उनीहरूको सहरमा गयो भने कहीँ फोहोर देखिँदैन, कति व्यवस्थित देखिन्छ, सफाई देखिन्छ, उज्यालो देखिन्छ। जुन जुन सहरहरू, जुन जुन देशहरू कमजोर छन्, गरिबीमा छन्, त्यहाँ फोहोरै फोहोर देखिन्छ। जहाँ गयो त्यहीँ दुर्गन्ध, अन्धकार।
यसको अर्थ सफाई नै समृद्धिको प्रतीक हो। र हाम्रा पूर्वजले लक्ष्मीलाई आकर्षित गर्ने विधि सिकाए, बाबु सफाई गर, उज्यालो बनाऊ, सबैले देखुन्, थाहा पाउन्। तिमीले बनाएको सुन्दरता पनि अरूले देख्नुपर्छ नि। देखाए। जहाँ जहाँ पनि समृद्धि छ, समृद्धि के कारणले छ त्यो कारण खोजौँ। यो कारणमा जहाँ देख्नुहुन्छ दुईटा कुरा महत्त्वपूर्ण छन्, एउटा सफाई, अर्को उज्यालो प्रकाश। एउटा पसल राख्नुभयो भने पनि जतिसुकै महत्त्वपूर्ण सामान राख्नुहोस् न, भित्र जाँदाखेरि अन्धकार छ, अँध्यारो छ, सामान अस्तव्यस्त छ भने त्यहाँ ग्राहक आकर्षित हुँदैनन्। जुन पसलमा उज्यालो छ, सामान व्यवस्थित गरेर राखेका छ, महँगो भए पनि कमसलै सामान भए पनि मानिस त्यहीँ जान्छन्, अँध्यारोमा कोही पनि जाँदैन। उज्यालो जीवन हो। जहाँ उज्यालो छ पुरा प्रकृति उज्यालोप्रति आकर्षित हुन्छ। एउटा बिरुवा लगाउनुहोस्, कोठामा राख्नुहोस्। अहिले त पाइन्छ नि इन्डोर प्लान्ट, कोठाभित्र राख्ने बिरुवाहरू। एउटा कोठामा राखेको बिरुवा पनि जताबाट उज्यालो आएको छ त्यतैतिर ढल्किन्छ। उज्यालो जीवन हो, सबै उज्यालोप्रति आकर्षित हुन्छन्, पुरै प्रकृति उज्यालोप्रति आकर्षित हुन्छन्। घर उज्यालो बनाइदिनु भयो भने लक्ष्मी आकर्षित भइहाल्यो नि, सबै आइहाल्छन् नि। यो उज्यालो एक दिन बनाएर चल्दैन, पुरै उज्यालो बनाउने कला व्यवहारमा आउनुपर्छ। लक्ष्मीका जति क्षेत्रहरू छन्, हामीले भन्यौँ नि धनलक्ष्मीको कुरा गऱ्यौँ, धन एउटा लक्ष्मी हो। 8वटा आयामहरू छन् लक्ष्मीका, 8 क्षेत्रहरू छन् जीवनका सर्वाधिक महत्त्वपूर्ण। ती 8 क्षेत्रहरू व्यवहारमा आउनुपर्छ। व्यवहारमा आएन भने केही काम लाग्दैन। एक दिन पूजा गरेर मात्रै चल्दैन। यसको अर्थ पूजा नगरौँ होइन, मजाले गरौँ। यसले हामीलाई फेरि गर्नलाई प्रेरित गर्छ, प्रेरणा दिन्छ। आज मात्रै उज्यालो होइन, मेरो घर सदा सदा उज्यालो होस्। आज मात्रै सफाई होइन, मेरो घर सदा सदा सफा होस्। आज मात्रै मैले सम्पत्तिको पूजा होइन, सदा सदा म सम्पत्तिको पूजक नै बन्न सकौँ। आज मात्रै मैले परिवारको महिलाहरूको इज्जत प्रशंसा आज मात्रै होइन, सदा सदा इज्जत गर्न सकौँ, सम्मान गर्न सकौँ। जुन जुन क्षेत्रमा हाम्रा पूर्वजले लक्ष्मी देखेका छन् अथवा हामीलाई देखाएका छन्, त्यो अत्यन्तै वैज्ञानिक छ। त्यसको सम्मान गर्न जान्नुपर्छ। हामीलाई सिकाएकै त्यही हो। तर हामीले एक दिनमै सीमित गऱ्यौँ, आज गरेपछि भइहाल्यो, फेरि पर्दैन। त्यो आज पनि कहाँ गऱ्यौँ र? मैले अघि नै बताएँ, गृहलक्ष्मी भनेको छ। अब गृहलक्ष्मीको सम्मान कहिले गरेर? जहिले पनि हामी त उही आफूभन्दा कमजोर जो छ त्यसलाई पेल्ने न हो, हेप्ने न हो। उही हेप्ने पेल्ने भन्दा बाहेक केही गर्दैनौँ। जहिले पनि कलह छ, झगडा छ। जुन घरमा कलह छ, झगडा छ, त्यो घरको समृद्धि रोकियो, त्यहाँ लक्ष्मीको वास हुँदैन। तपाईँले परिवार परिवारमा हेर्नु न, यो त सत्य हो, वास्तविकता हो, हेरे हुन्छ। जहाँ परिवारमा मेल छ त्यहाँ प्रगति छ, जहाँ परिवारमा बेमेल छ, झगडा छ, त्यहाँ दुर्गति छ, त्यहाँ प्रगतिका ढोकाहरू बन्द हुन्छन्।
त्यसैलाई देखेर हाम्रा पूर्वजले गृहलक्ष्मीको सम्मान गर्नु भने होला। हाम्रै हितमा हो नि, हामी सबैको हितमा हो। त्यसकारण यी लक्ष्मी पूजाका विविध पक्षहरूलाई पनि विशेष गरेर व्यवहारिक पक्षलाई याद गर्न जरुरी छ। कुनै पनि विषयका तीनटा पक्ष हुन्छन्। एउटा त्यसको सांस्कृतिक पक्ष हुन्छ, एउटा धार्मिक पक्ष हुन्छ, अर्को व्यवहारिक पक्ष हुन्छ, मनोवैज्ञानिक पक्ष हुन्छ। व्यवहारिक पक्षलाई जोड दिनु पर्दो रहेछ। जे पनि छ त्यो व्यवहारमा आयो कि आएन हेर्नु पर्दो रहेछ। व्यवहारमा आएन भने केही पनि काम लाग्दो रहेछ। कुनै पनि विषय, कुनै पनि ज्ञान जति जानियो जति बुझियो त्यो व्यवहारमा आउनु पर्दो रहेछ, व्यवहारमा लिएर आउने। र अर्को यसको मनोविज्ञान चाहिँ के हो भने लक्ष्मी पूजाको जे को हामी याद गरिरहन्छौँ त्यही चिज प्राप्त हुन्छ। त्यसको याद गरौँ, त्यो सम्पन्नताको, त्यो वैभवको, अभावको होइन। हामी त अभावको गीत गाएर बसेका छौँ, जहिले पनि यो भएन त्यो भएन, म त कमजोर छु, मैले गर्न सकिनँ, मैले त प्रगति गर्नै सक्दिनँ, सक्दिनँ सक्दिनँ सक्दिनँलाई चाहिँ हामीले मन्त्र बनाएका छौँ। मेरो देश कमजोर छ, यो देशमा बसेर केही पनि हुँदैन, यहाँ केही गर्न सकिन्न, यो देशमा त भ्रष्टाचार मात्रै छ, नराम्रो मात्रै छ, राम्रो छँदै छैन। हामी खालि नराम्रोको याद मात्रै गरेका छौँ। सबैजनाले एउटै भावमा नराम्रो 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 भनेपछि साँच्चै नै नराम्रो हुन्छ। सबैले एउटै भावमा राम्रो भनौँ न, सबै राम्रोको याद गरौँ, सबैको ऊर्जा राम्रो दिशामा जान्छ, प्रगति त्यहाँबाट सुरु हुन्छ, सामूहिक ऊर्जा बन्छ। नकारात्मकताले कहिल्यै प्रगति गराउँदैन, सकारात्मकताको खोजी गर्नुपर्छ। बिग्रियो भत्कियो मात्रै होइन, बन्छ र बनाउन सकिन्छ, यतातिर दृष्टि जानुपर्छ। जहाँ निर्माणतिरको ऊर्जा सक्रिय भयो, जहाँ सकारात्मक ऊर्जा सक्रिय भयो, लक्ष्मीको वास त त्यहीँ हुन्छ। त्यो उज्यालो पक्ष हो कि। अनि हुँदैन, भत्कियो, सक्दिनँ, गर्दिनँ, यो अन्धकार हो, यो अँध्यारो पक्ष हो। त्यसकारण अँध्यारो पक्षलाई आउन नदिने, उज्यालो पक्षलाई बढाइदिने। हामीलाई यो पर्वले यही सिकाएको छ, तिमी समृद्धिको कामना गर, समृद्धिको याद गर, त्यसैको अभ्यास गर। आफ्नो जीवनमा गर्न सक्छुको उज्यालो, हुन्छको उज्यालो आओस्, हुँदैन सक्दिनको अन्धकारबाट आफूलाई मुक्त गर। यही सिकाउँछ है यी पर्वहरूले। तर एक दिन गरेर हामी आफ्नो ड्युटी पुरा भयो भन्ने ठान्छौँ, त्यस्तो होइन। यो त जीवन बन्नुपर्छ, संस्कार बन्नुपर्छ। होइन भने एउटा मूर्ति राख्यो अथवा तस्बिर राख्यो, पूजा गर्यो, ठिक छ। पूजा गर्दाखेरि पनि भाव सकारात्मक होला, एकैछिनको लागि त खुसी आउँछ नि त, एकछिनको लागि मन उज्यालो हुन्छ, प्रसन्न हुन्छ, राम्रो होला, तर त्यतिले मात्रै पुग्दैन। जीवनभरि रमाइलो होस्, कमसेकम पनि अर्को वर्ष, एक वर्षको योजना बनोस्, एक वर्ष चाहिँ म मेरो जीवनमा अन्धकार आउन दिन्न, म प्रगतिमुखी हुन्छु। त्यतातिर जान सक्यो भने हाम्रो ध्यान सबैलाई सम्मान गर्ने, आदर गर्ने दिशामा जान सक्यो भने पारिवारिक मेललाई हामीले पारिवारिक सम्मान सद्भावनालाई जीवनको शैली बनाउन सक्यौँ भने साँच्चै नै हाम्रो जीवनमा उज्यालो आउँछ, हाम्रो जीवनमा समृद्धि आउँछ र सुख शान्ति समृद्धिको हाम्रो इच्छा पूर्ण हुन्छ।